केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, यो आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? अस्ति एउटा पार्टी प्रवेश भने जस्तो कार्यक्रम भयो, अस्ति कि कहिले जे होस्, त्यहाँ चाहिँ घर फर्क भनेर त्यो वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु, त्यो दम्भ र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै उस्तै फर्के होलान् जस्तो लाग्छ। एक दुईजना फर्के भने उस्तै उस्तै फर्के होलान्। तर एउटा कुरा भने म तपाईँहरूको लागि अगाडि भनेर जान चाहन्छु, उहाँले एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, यो आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? एउटा अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको, मैले भन्न खोजेको अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिता पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्, जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ। जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्, नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक हो। यहाँ प्रवेश भइ पनि सकेको छ अलग अलग पार्टीमा। म युवाहरूलाई, ती सबै युवाहरू जो पवित्र मनले तपाईँहरूले सुशासनको कुरा गर्नुभयो, पहिलो सम्मान हामीले गऱ्यौँ तपाईँहरूको आवाजलाई, पहिलो समर्थन हामीले गऱ्यौँ, यो कुरालाई हेक्का राख्नुहोला। तपाईँ युवाहरू यदि विदेशी षड्यन्त्रको चङ्गुलमा हुनुहुन्न भने तपाईँहरूले बुझिसक्नु भएको छ, बुझ्नुहुनेछ भन्ने मेरो विश्वास छ।